दर्शकवृन्द, म राजेश थापा तपाईँहरूलाई सधैँ चाहिँ स्वागत जनाउँदैछु। विशेष गरेर आज म तपाईँहरूलाई यहाँनिर लाब्दा विभागमा जुन एउटा हेल्थ अवेरनेस लाब्दाद्वारा गरिएको यो जुन एउटा समाजका जुन एउटा अहिलेको महामारीमा खट्किरहेका जुन एउटा समस्या छ, जस्तो कि यहाँनिर सागसब्जीको भाउहरू एकदमै बजारमा महँगो गरी पाउने र पाउँदै नपाउने स्थितिहरू जब यहाँनिर सृजना भइरहेको छ र यसलाई नै मध्यनजर गरेर यहाँका जुन हेल्थ अवेरनेस लाब्दाले जुन एउटा पहलहरू गरिरहेको छ कि कोरोना भाइरसलाई सङ्क्रमणदेखि रोक्न लागि यहाँ मङ्पू स्थित नालीडाँडामा पनि गेट लगाएर यहाँका विभिन्न गाडीहरूको चलाचलदेखि ल्याएर बाहिरका मानिसहरूलाई रोक्ने एउटा जुन जमर्को गरिरहेको छ भने यहाँ आज तपाईँहरूले देखिरहनु भएको छ कि सब्जी सिलगढीबाट एकदमै कम्ती मूल्यमा सब्जी लिएर यहाँका जनताहरूलाई यस्तो महामारीको समयमा पनि एकदमै सस्तो सब्जीहरू उपलब्ध गराउने यो जमर्को छ। र तपाईँहरूलाई म यस विषयमा अन्य जानकारीहरू पनि यहाँकै समिति जुन कमिटी छ उनीहरूको पक्षबाट पनि म तपाईँलाई सुनाउँदै जाँदैछु, हेर्दै गर्नुहोला। र दर्शकवृन्द, जुन यहाँनिर भइरहेको छ कि हेल्थ अवेरनेस लाब्दाको एउटा प्रयासमा जुन यहाँनिर सुपथ मूल्यमा सब्जीहरू उपलब्ध गराउने विषयमा हामी यहाँनिर समितिकै केही सदस्यहरूसँग पनि हामी कुरा गर्न लागिरहेका छौँ र तपाईँलाई हाम्रो च्यानलमा स्वागत जनाउँदछौँ। र विशेष तपाईँहरूले आज यहाँनिर जुन पहल गरिरहनु भएको छ, जुन एउटा समाजलाई जुन मानिसहरूलाई यो सस्तोमा सब्जी उपलब्ध गराउने तपाईँहरूको प्रयास छ, यो विषयमा केही जानकारी दिनुहोस्।
सर्वप्रथम नमस्ते सबैजना जो चाहिँ अहिले घरि यस मिडिया मार्फत हामीलाई हेरिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई हेल्थ अवेरनेस सोसाइटी लाब्दाबाट अभिनन्दन तथा स्वागत जनाउँदै र विशेष अहिले यो जुनै हालैमा तपाईँहरू सबैलाई यो ज्ञात भएको कुरा हो कि कोरोना भाइरसको जुन चाहिँ महामारी र प्रकोप अहिले विश्वभरि नै छाइरहेको छ र यो जुन चाहिँ हामीले एउटा कुरा सबैले याद गर्छ कि आकाश जब कालो हुन्छ त्यति बेला हामीले त्यो पानी पर्ने एउटा सङ्केत हामीलाई थाहा भएको जस्तै आजको जुन चाहिँ एउटा यो महामारीको एउटा यो माहौल बनेको छ, यो माहौल पनि आज धेरै दिन जाला जस्तो हामीले यो भान भएर यो वाफत हामीले एउटा के निर्णय गऱ्यौँ भने हामीले एउटा सानो कमिटी बनाएर यो कमिटीबाट चाहिँ आज महामारीलाई यो रोक्ने रोकथाम गर्ने उपाय सतर्कता मात्रै नभएर हामीले गाउँमा जुन चाहिँ अहिले चाहिँ यो निमुखा हाम्रो यहाँनिर गाउँको बासिन्दाहरू छ जो चाहिँ तपाईँको एकदमै बिपिएल क्याटेगोरीमा पर्छ, उहाँहरूको लागि अहिले के भयो भन्दा यस घडी यो सब्जी यो सौदाहरूको एकदमै यो खानेकुराको चाहिँ दाम बढेर यसले आकाश हुन परेको कारणले गर्दा उहाँहरू अहिले हम्मे हम्मे परेको छ र उहाँहरूले यस्तो कसैले आफ्नो पर्सनल गएर भन्न सक्दैन कि मलाई यो देऊ, मलाई यो चाहिएको छ भनेर उहाँहरूलाई यो भन्न सक्दैन। तरै पनि हाम्रो एउटा आज हामी एउटा सतर्क, हामीले एउटा सचेत युवाहरू हामी मिलेर गाउँको ठुल्ठुलो व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू मिलेर हामीले नै आफैले यो के गरौँ भने होइन, अब हामीले अरूले नसके पनि लाब्दाभित्र चाहिँ हामीले एउटा यस्तो हामीले एउटा संस्था स्थापित गरेर यो कुराहरू हामी गर्नुपर्छ र यो चाहिँ हामीले हेल्थ अवेरनेसबाटै गरौँ कि अबको यो हाम्रो जुन चाहिँ पनि निमुखा जनताहरूलाई चाहिँ हामीले सुपथ मूल्यमा चाहिँ यहाँनिर सौदा हामीले यहाँनिर चाहिँ उपलब्धि गरौँ भनेर यस्तै प्रकारले हामीले सिलगढी गएर सिलगढीबाट हामीले यहाँनिर चाहिने सब्जीहरू चामल, दाल, तेल लगायत सब्जीहरू लिएर हामीले एक दिनसम्म त्यो गाडीलाई हामीले नखोलेर त्यति नै सेनिटाइज हुने, सेल्फ सेनिटाइज हुनु दिएर भोलिपल्ट हामीले खोलेर सबै त्यो सब्जीहरू सिलगढीबाट ल्याएको गाडी समेत हामीले सेनिटाइज गरेर हामीले हिजो मात्र यहाँभित्र स्टोर गरेर आजदेखि हामीले यहाँनिर सबै लाब्दाको जनताहरूमा हामीले यो चाहिँ बाँड्न हामीले बाँडिरहेको छौँ।
दर्शकवृन्द, म तपाईँहरूलाई यहाँनिर जुन लाब्दा हेल्थ अवेरनेस लाब्दाको एउटा संस्थाले एउटा कमिटीले जुन यहाँनिर विभिन्न खाद्यान्नको सुविधा जुन उपलब्ध गराइरहेको छ, यो कोरोना भाइरसको महामारीमा पनि गाउँवासीले सस्तो सुपथ मूल्यमा जुन खाद्यान्न सामग्रीहरू उपलब्ध गराउने जुन जमर्को चलिरहेको छ र यसैको चार्ट तपाईँहरूलाई देखाइरहेको छु कि यहाँनिर आजको जुन एउटा रेट छ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ। चामल जुन 25 केजीको 750 गरेर, तेल प्रति केजी 105 गरेर, आलु 18 रुपियाँ, प्याजको 20 रुपियाँ र टमाटर 15 रुपियाँ प्रति केजी। यसरी नै न्युट्रेला तपाईँहरूले देख्न सक्नुहुनेछ 73 रुपियाँ प्रति केजी गरेर छ भने यहाँनिर चाना 55 रुपियाँ, रातो दाल 75, फुलकोपी 10 रुपियाँ।
10 रुपियाँ केजी र बन्दकोपी तपाईँले फेरि 10 रुपियाँ केजी यहाँनिर देखिरहनु भएको छ भने भेन्डी 40 रुपियाँ प्रति केजी, जुन काँक्रा खिरा काँक्रा तपाईँले देख्नुहुन्छ 10 रुपियाँ प्रति केजी गरेर छ। साथै इस्कुसको मूल्य तपाईँहरूको 10 रुपियाँ प्रति केजी छ भने खुर्सानी हरियो 25 रुपियाँ प्रति केजी गरेर यहाँका जुन हेल्थ अवेरनेस लाब्दा जुन एउटा कमिटी गठन भएको छ र यस्तो महामारी जुन कोरोना भाइरसको महामारीमा जुन खाद्यान्न पाउने जुन एउटा खाद्यान्नको आपूर्ति चलिरहेको छ, यस्तो अवस्थामा पनि यहाँका जुन कमिटीले यो एउटा सराहनीय कार्य गरिरहेको छ भने यहाँको जुन स्थानीय बजारहरू छ यहाँका व्यापारीहरूले पनि यसलाई बुझेर र यहाँका मङ्पुका साधारण जनताले पनि यो चाडलाई हेरेर पनि अहिलेको बजार भाउ के कस्तो छ यो बारे बुझ्न सकिन्छ। र दर्शकवृन्द, तपाईँहरूलाई म यहाँनिर भित्रको जुन स्टोर छ यहाँको पनि तपाईँहरूलाई दर्शन गराइरहेको छु। यहाँको जुन एउटा चित्र तपाईँहरू सामु देखाइरहेको छु कि हेल्थ अवेरनेस लाब्दा जुन एउटा कमिटी, नयाँ कमिटी गठन भएको छ र यहाँहरूले यसरी सिलगढीबाट ल्याइएका सब्जीहरूलाई सेनिटाइज गर्दै यहाँनिर जुन एउटा स्टक राखेर जुन लाब्दावासीलाई एकदमै सुपथ मूल्यमा खाद्यान्नहरू उपलब्ध गराउने कार्यहरू भइरहेको छ। र तपाईँले देखिरहनु भएको छ कि यो जुन लाब्दा हेल्थ अवेरनेस कमिटी लाब्दाले जुन एउटा यो अतुलनीय कार्य गरिरहेको छ भने यस्तो महामारीको समयमा हरेक डिभिजन हरेक स्थानका जुन सचेत जमातहरूले पनि यो सिक्नै पर्ने एउटा कार्य, एकदमै अतुलनीय कार्य यहाँ तपाईँहरूले देखिरहनु भएको छ। र यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ कि आज जुन बिहानैदेखिको यहाँनिर एकदमै सुपथ मूल्यमा जुन गाउँवासीहरूलाई सुपथ मूल्यमा दिने कार्य भइरहेको थियो भने अहिले तपाईँहरूलाई म मध्याह्नको टाइमतिरको यो दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु।
अनि यो 90 भयो, 90 भयो, 1 किलो टमाटर आधा किलो 100 बनाइदियो। अनि यो 90 भएन आलुको, आधा किलो टमाटर।
र दर्शकवृन्द, यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ हेल्थ अवेरनेस कमिटी लाब्दाको। र यहाँनिर यसबाट हामी एउटा सिक पनि सिक्न सकिन्छ कि यहाँनिर जुन सुपथ मूल्यमा जुन खाद्यान्नहरूको उपलब्ध गराउने कार्य त भइरहेको छ, तर हामी यो खाद्यान्नलाई लिने, किनेर लाने, सुपथ मूल्यमा लाने मात्र छोडेर यहाँबाट एउटा के कुरा सिक्न सकिन्छ भने जुन यहाँनिर लाब्दा विभागको यो सङ्घ संस्थाहरू मिलेर यसरी तपाईँहरूलाई घरमै बसेर यसरी खाद्यान्नको आपूर्तिलाई पूर्ण गर्ने एउटा कोसिस, एउटा जमर्को चलिरहेको छ भने तपाईँ हामीहरू चाहिँ घरबाट ननिस्किनु पर्ने पनि एउटा यहाँनिर शिक्षा हामीले सिक्न पर्नेछ। र दर्शकवृन्द, हामी यही कुराहरूलाई अनुसरण गर्दै हामी घरमै बसौँ र सुरक्षित बसौँ। जुन कोरोना भाइरसको सङ्क्रमण छ यसलाई हामीले जति सक्दो यसरी घरमै बसेर पनि हामीले बन्द गरौँ भन्ने हामी तपाईँहरूलाई सबैलाई नै मिडिया मार्फत पनि अपिल गर्न चाहन्छौँ।